आज बिहान करिबन 10:30 बजे मृत्यु भएको र मलाई चाहिँ त्यही 11 बजेतिरै मतलब केही समयमै मैले खबर पाएँ, उहाँको फुपू दिदीले मलाई खबर गरिहाल्नुभयो। अनि त्यसपछि एकैछिनमा म पुगिहालेँ त्यहाँ।
अनि कस्तो मतलब उसलाई रोग चाहिँ के लागेको थियो विशेष गरी?
अब रोग चाहिँ अलिकति अस्वस्थै व्यक्ति हो, पहिलेदेखि नै सानो बच्चा, अहिले 14 वर्ष पुगेर नि 15मा लागिसक्यो होला सायद होइन। अनि त्यो आफै सेल्फ उसलाई चाहिँ एकजना मान्छेले हेरिदिनु पर्ने थियो। अब उसको दिसा पिसा पनि उसको लुगामै हुन्थ्यो कि भन्ने कुरा सुनेको थिएँ। मैले एक दुईचोटि भेटेँ पनि हो, मैले मेरो आउजाउ पनि छ उहाँहरूसँग होइन, उहाँसँग नभए उहाँको दिदीसँग चाहिँ थियो। र त्यो आज चाहिँ अचानक त्यो सुने, एक वर्ष अगाडि पनि त्यस्तै घटना आएको थियो, म त्यस्तै होला भन्ने ठानेर फेरि मैले दोहोऱ्याएर सोधेँ, होइन हो भनेपछि चाहिँ अनि मैले बिहान चाहिँ सार्वजनिक गरिदिएको। अब यस्तै भयो भनेर।
तपाईँ लास्ट टाइम चाहिँ कस्तो कस्तो अवस्थामा भेट्नु भएको थियो विशेष गरेर यो सचिन?
होइन, मैले भेटिनँ, मैले त त्यही मृतक अवस्थामा भेटेको। मैले अस्ति यस्तै बिरामी भएको भन्ने खबर सुनेको थिएँ। अब त्यस पछाडि ठिकै छ, नर्मलै छ भन्दा भन्दै म चाहिँ जान पाइनँ कि, त्यो मेरो नि अलिअलि कामको व्यस्तताले गर्दाखेरि नजिक छ भन्दा ठिक छ नि त, हामी गइहाल्नु एक दिन भयो, नजिकै हो भन्ने हिसाबले त्यो नजिकै चाहिँ अलिकति अवस्था हुँदो रहेछ कि, तर त्यतिखेर छिटो जान पाइएन।
जस्तो सचिनको पारिवारिक कस्तो छ, पारिवारिक तपाईँलाई थाहा भएको चाहिँ?
अब जति जुन मिडियामा आएको कुराहरू छन् त्यो कुराहरूभन्दा पृथक छन्। जुन हिसाबले मिडियाले चाहिँ सचिनको बाउले पैसा यसरी गर्यो त्यसो गर्यो भन्ने कुराहरू त्यो चाहिँ सबै गलत छन्, किनभने उसले मिहिनेतै गरेर खाइरहेको मान्छे हो। अब काम गर्छन् होइन, अहिले दोहोरी साँझतिर काम गर्छन्, पहिला टेलर थियो होइन, टेलरमा सिलाइ काम गर्ने मान्छे हो, सुटपाइट मास्टर हुनुहुने होइन, काम गर्ने मान्छे हो। जुन किसिमको एउटा मिडियामा चाहिँ आइरहेको छ नि त्यो 50 लाख 10 लाख यो त्यो भन्ने चाहिँ कसैले स्क्रिप्ट बनाएर तयार पारेको रहेछ, त्यही हिसाबले चाहिँ अनि त्यसलाई चाहिँ फेरि ट्रोल बनाइदियो कि, त्यस्तो खालको होइन। उनीहरू पारिवारिक त उहाँको एकदमै उनै हो, निम्न नै हो। अस्ति भर्खरै केही समय मात्रै भयो उहाँको तेजेन्द्रजीको मम्मी पनि बित्नु भएको, धेरै समय भएको छैन। अहिले फेरि उहाँलाई अहिले छोरा बित्नुभयो। फेरि उहाँको अब दुईवटा परिवार हुनुहुन्छ, जेठीसँग चाहिँ उहाँको परिवार त्यो सम्बन्ध विच्छेद भइसकेपछि कान्छी ल्याउनु भएको भन्ने कुरा सुने। अब त्यो नै रहेछ बुझ्दाखेरि। जेठी चाहिँ अब यता हुन्न चाहिँ पोखरामा हुनुहुन्थ्यो, कता बस्नुहुन्थ्यो उहाँ, तर सँगै चाहिँ बस्नुहुन्न, जस्तो चाहिँ सचिनको मम्मी चाहिँ।
हजुर, टिचिङमा चाहिँ के कस्तो खर्चहरू लाग्यो, कसले बेहोऱ्यो त्यो चाहिँ?
अब पहिला त उहाँहरूले नै आफैले बिहोर्नु भएको रहेछ, त्यस पछाडि जुन 27-28 हजारको बिल बाँकी भइसकेपछि चाहिँ हामी दुई तिनजना साथीहरू गएर रिक्वेस्ट गरेर प्रशासनले चाहिँ त्यो कुरालाई चाहिँ अलिकति ल त्यसलाई चाहिँ मिना गर्ने कुरा भएर आयो, मिना भयो।
हजुर, जस्तो जुन एउटा आरोप लागेको छ सचिनको बुवालाई चाहिँ राम्रोसँग उपचार गरेन भन्ने खालको पनि छ, अनि त्यसलाई कसो
यस्तो कुरा हो नि त, उपचार त सचिनको बुवाले गर्ने होइन नि त, यो कुरा त हामीले बुझिदिनु पऱ्यो, आम जनताले आम दर्शकले नै बुझिदिनु पऱ्यो नि। बिरामी भएको थाहा हुने बित्तिकै त उहाँले हस्पिटल जानु, पहिला ग्रिन सिटी लानुभयो, ग्रिन सिटीबाट केएमसी ल्याउनु भयो, केएमसीबाट तपाईँको टिचिङ लानुभयो, टिचिङ लैसके पछाडि डक्टरले उपचार गराउने क्रममै त नि त्यो त डक्टरको हातको कुरा हो। अब सचिनको बुवा तेजेन्द्र डक्टर त होइन, यो चिज चाहिँ हामीले नै बुझिदिनु पऱ्यो, आम दर्शकहरूले नै बुझिदिनु पऱ्यो कि
केही भन्नुपर्ने छ तपाईँ?
होइन। त्यही छ नि, त्यही दर्शकहरूले सचिनको बुवा जो तेजेन्द्रलाई अहिले जुन एउटा वज्रपात परेको छ, आफ्नो केही समय अगाडि मात्रै उहाँको माताको निधन भयो, अहिले उहाँको सुपुत्रको निधन भइरहेको छ। एउटा राष्ट्रिय गायक, एउटा समग्र सबैले चिनेको एउटा सानो बाल गायक मान्छे, अन्य थरी टिक्का टिप्पणी गरेर कमेन्ट गरेर गाली नगरिदिनु होला, किनभने यो जुन घटना समग्र सबैलाई मृत्यु र जन्म भन्ने चिज चाहिँ निश्चित भएर आउँछ क्या, कहिले हो त्यो सत्य कुरा हो क्या यो चाहिँ। यसमा चाहिँ अब बिना थरी यसको हत्यारा यो हो त्यो हो भनेर आफै न्यायाधीश बन्ने काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु क्या सबैलाई। आम।
चाहिँ होइन जस्तो लाग्छ, अस्वस्थै हो जस्तो लाग्छ। किनभने उमेर अनुसारको उहाँको उचाइ पनि थिएन, शारीरिक बनावट पनि थिएन होइन। त्यसले गर्दा अब अस्वस्थ चाहिँ पहिल्यैदेखि हो। अब बिचमा राम्रै भइराखेको थियो, अचानक मैले आज यो सुने, म बाहिर महोत्सवतिर गएको थिएँ, अहिले अचानक बाटोमा आउँदाखेरि उहाँको मृत्यु भयो भन्ने खबर सुनेपछि एकदमै नरमाइलो लाग्यो। मेरो ज्यान पनि काँपिराखेको छ। त्यसले गर्दा अब बाबुलाई चाहिँ वैकुण्ठ बास होस्, अब अर्को जुनी पायो भने अनि सरस्वती माताको काखमा बास होस् र यो धरतीमा फेरि जन्म होस् भन्न चाहन्छु।